शिक्षाको ज्योति धपक्क बलोस्, नहोस् अँध्यारो, चेतना बढोस्, गाउँ र घरमा फैलियोस् उज्यालो। विद्यार्थी शिक्षक प्रगति गरून्, गौरव उच्च होस्। विद्यार्थी शिक्षक प्रगति गरून्, गौरव उच्च होस्। स्वाभिमान देशको संसारका सामु कमजोर नबनोस्। कमजोर देश नेपाली हामी कसैले नभनोस्। कमजोर देश नेपाली हामी कसैले नभनोस्। सगरमाथा हिमाल झैँ उच्च यो ठाउँको शान होस्। खेलाडी सबको सफलता निम्ति गर्दछु कामना। खेलाडी सबको सफलता निम्ति गर्दछु कामना। यहीँबाट फैलियोस् जिल्ला र देशमा सुगन्धित वासना। यस कार्यक्रमका अध्यक्ष महोदय, रामरोशन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा निर्वाचित जनप्रतिनिधि साथीहरू, यो रामरोशन गाउँपालिकाद्वारा आयोजित सातौं तह, यो सातौं अन्तर्विद्यालय स्थानीय तह अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका आयोजक विद्यालयका प्राध्यापक, व्यवस्थापक र अन्य साथीहरू र यसमा सहभागी सम्पूर्ण विद्यालयका शिक्षक र व्यवस्थापन समितिका साथीहरू, विभिन्न राजनीतिक दलका नेता र कार्यकर्ता मित्रहरू, यस पालिकाका कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा विभिन्न ठाउँबाट आउनुभएका अतिथि साथीहरू तथा यसमा सहभागी हुन आउनुभएका विभिन्न गाउँ वडाका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू र यस मुजाबगढ बजार क्षेत्रका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरू र बजार व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत सदस्य मित्रहरू, तपाईहरू सबैलाई म हृदयदेखि नै हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। हाम्रो देश नेपाल साँच्चीकै भन्ने हो भने सुन्दर ताल तलैया, नदी छहरा, तराईको विशाल फाँट, उर्वर भूमि, पहाडी इलाकामा अनेकौं फलफूलहरू फल्न सक्ने, बेसीमा खेतीपाती हुने, हिमालमा अत्यन्त अमूल्य जडीबुटी भएको हाम्रो देश। सुन, तामा, फलाम, अभ्रक लगायत अत्यन्त महत्त्वपूर्ण खनिज पदार्थ भएको हाम्रो देश। मुस्ताङमा संसारको सबभन्दा महँगो युरेनियम भएको हाम्रो देश। परिश्रमी जनता जसले आजभन्दा धेरै वर्ष अगाडि विश्वयुद्धमा साम्राज्यवादलाई हराउनको लागि युद्धको मोर्चामा लडे, जसले जति बेला अंग्रेजहरूको विश्वमा शासन थियो त्यो बेला हामी नेपालीको शिर झुक्न दिएनन्, हामी कसैको कब्जामा गएनौँ। आज दक्षिण एसियामा कहिल्यै कसैको अधीनमा नभएको देश कुनै छ भने त्यो हाम्रो नेपाल हो। यस्तो गौरवमय इतिहास भएको देश, यस्ता परिश्रमी जनता, वीर जनताको बसोबास गर्ने देश, यस्तो भौगोलिक विविधता भएको सुन्दर देश आज हामी भन्न बाध्य छौँ, विवश छौँ। हाम्रो देश इतिहासमा यति कमजोर कहिल्यै पनि भएको थिएन। हामी भन्न विवश छौँ आज हाम्रो देशका कैयौँ युवाहरू युक्रेनमा गएर भाडाका सिपाही भएर मरिरहेका छन्। हाम्रा दिदीबहिनीहरू कोही बेङ्गलोरमा, कोही मुम्बईमा, परदेशमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्। हाम्रा गाउँघरका अहिले मेरो अगाडि बसिरहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म हेर्छु, कतै 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै यो पुस्ताले पनि खाडी मुलुकको 45 डिग्रीको तापक्रममा पसिना बगाउन जानुपर्ने त होइन। कतै आजको पुस्ताले युक्रेनको युद्धमा भाडाका सिपाही भएर मरिरहे जस्तै यहाँ बन्दुक बोक्न जानुपर्ने त होइन। कतै यो देशमा आज एउटा सडक बनाउनुको लागि कालो पत्रे गर्ने हामीसँग जनशक्ति छैन, हामीले विदेशबाट ल्याउनु परिरहेको छ। अर्कोतर्फ 1 करोड नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना श्रीमतीहरू, बुवा आमाहरू, बुढा बुवा आमाहरू, साना साना नानीहरूका आँसु हेर्न नसकेर उतापट्टि फर्किँदै आँसु पुस्दै मुगलान जानुपर्ने त होइन। आज हाम्रा खेतीपाती 1/3 जग्गा बाँझो छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा रहेका 75 लाख घरमध्ये 5 लाख घरहरूमा मानिसहरू छैनन्। कतै हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो आज अगाडि खेल्नको लागि यहाँ बसिरहनु भएको छ, उहाँहरूको पुस्ताले पनि त्यही दुर्दिन बेहोर्नु पर्ने त होइन। आज प्रत्येक देशभक्त नेपालीले त्यो सोच्नुपर्ने अवस्था छ। प्रत्येक यो देशलाई माया गर्ने बुद्धिजीवी, पत्रकार, विद्यार्थी, शिक्षक, आम जनसमुदायले त्यतातिर ध्यान दिनुपर्नेछ। जब हामी समाचार सुन्छौँ, गृह मन्त्रालयको कुन कुन व्यक्तिले त नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्यो रे, एकजनासँग 20 लाख खायो रे, 15 लाख खायो रे। जब हामी सुन्छौँ एउटा त्यस्तै ठुल्ठुला पदमा बसेको व्यक्तिहरूले नेपालमा सामान्य जनताले 10,000 15,000 दुःख गरेर जम्मा गरेको सहकारीको रकम दुरुपयोग गर्यो रे। नेपाल जस्तो मुलुकमा जसको विकास खर्च झन्डै 3 खर्ब मात्र छ, सहकारी ठगीमा मात्रै 2 खर्ब 75 अर्ब अपचलन गर्यो रे। हामी नेपालीको मन रुन्छ नि, हामी विचलित हुने अवस्थामा पुग्छौँ नि, तर हामीले सम्हालिनुपर्छ, किनभने यो देश हामी सबको हो। देशमा भएको अन्यायको विरुद्धमा बोल्नु, अत्याचारको विरुद्धमा बोल्नु, दुःख पाएका जनताको हक हितको पक्षमा बोल्नु, आजको हाम्रो पुस्ता र भोलिको उदाउँदै गरेको यो पुस्ताको उज्यालो भविष्यको पक्षमा बोल्नु प्रत्येक देशभक्त नेपालीको कर्तव्य हो। जसको आत्मा नेपाली छ उसको कर्तव्य हो। हाम्रो देश मैले अघि भने जस्तै संसारको सबभन्दा गरिब मुलुक होइन, सबैभन्दा काम नलाग्ने जनता भएको देश होइन। यो देश कुनै बेला दक्षिण एसियामा सबभन्दा शक्तिशाली देश थियो। यो देशले मैले काठमाडौँमा पढ्न जाँदा चामल निर्यात गर्थ्यो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी सोचौँ, हामी मनमा गुनौँ, आज हामी कहाँको चामल खाइरहेका छौँ, आज हामी कहाँको मसला खाइरहेका छौँ, हामी कहाँको लुगा लगाइरहेका छौँ। जति बेला म यही अछाम जिल्लाको कालाम गाउँमा बसेर महेन्द्र माध्यमिक विद्यालयमा पढ्थे, मेरो बाल्यकालको मलाई सम्झना छ। त्यो बेलासम्म हाम्रा घरमा चर्खाहरू हुन्थे। सम्भवतः आजको पुस्तालाई चर्खा भनेको के हो थाहा नहुन सक्छ। हामी आफूले लगाउने कपडा आफै बुन्थ्यौँ, आफै कपास लगाउँथ्यौँ। मलाई लाग्छ गाउँघरमा हामी बाहिरबाट हामीले किन्ने भनेको नुन मात्र थियो। आज हेर्नुहोस् त, मलाई गाउँघरमा मानिसहरूले चाउचाउको तरकारी खान्छन् भनेको सुन्दा चस्स मुटु घोच्छ। यो पुस्ता कहाँ जाँदैछ, हामी कहाँ जाँदैछौँ? कतिपय ठाउँमा म सुन्छु हामी भटमास बेचेर, दुध बेचेर रक्सीलाई बढावा दिइरहेका छौँ। यो पुस्ता कहाँ जान्छ? म कहिलेकाहीँ सुन्छु हाम्रो आजको यो पुस्ता विद्यालयका नजिक नजिकमा भएका कतिपय व्यापारीबाट लागु पदार्थको कुव्यसनमा फस्दैछ। मलाई चिन्ता लाग्छ, यो देश कहाँ जाला? त्यसकारण जुन देशको लागि, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, शिक्षक मित्रहरू, यो देशका नेपाली बाहेक कोही पनि बनाउन आउनेवाला छैन। आकाशबाट कुनै नेता खस्नेवाला छैन, धरतीबाट मूल फुटे जसरी फुट्नेवाला छैन। हाम्रो कानमा यो देश बनाउने अभिभारा छ। म जब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई देख्छु, त्यो नेपालको पछिको भविष्य कस्तो होला भनेर कल्पना गर्छु। तपाईहरूको हातमा यो देशलाई ठिक बाटोमा लैजाने अभिभारा छ। तपाईहरूको कानमा नेपाल मातृभूमिलाई आजको संसारको पिछडिएको देश होइन, संसारको गौरवशाली देशको स्वाभिमान बचाउने अभिभारा छ। जब हामी शिक्षाको कुरा गर्छौं, शिक्षा नै यस्तो ज्योति हो जसले हाम्रो चेतनाको ढोका खुल्छ। मेरो देश भन्ने हामी बुझ्छौं, मेरो समाज भन्ने हामी बुझ्छौं, मेरा बन्धु बान्धव भन्ने हामी बुझ्छौं। जुन देशका सन्ततिले, जुन देशका नागरिकले, जुन देशका राजनीतिक कार्यकर्ताले यो मेरो मातृभूमि जन्म दिने आमा हो भनेर यसलाई सिरोपर गर्दैनन्, तिनले आफ्नी आमालाई पनि माया गर्न सक्दैनन्। जसले आफ्नी आमालाई माया गर्दैन, जसले मातृभूमिलाई माया गर्दैन, त्यसले म यो देश हाँक्छु, म यो समाज बनाउँछु भन्ने कुरा अत्यन्त व्यर्थ हुन्छ। हामी कहिलेकाहीँ सुन्दछौँ, कतिपय मानिसहरू रात दिन भनिरहेका हुन्छन् रे, मेरो पद के हुन्छ, मेरो ढोकटीमा कति पैसा जम्मा हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ ती मान्छेहरू कति बाँच्नु होला न। न म अमर छु, न तपाईँहरू अमर हुनुहुन्छ। हाम्रो जीवनकालमा हाम्रो मातृभूमिको लागि, हाम्रो समाजको लागि, भोलिको पुस्ताको लागि हामीले कुनै राम्रो काम गरिरह्यौँ भने त्यो सदा सर्वदा अमर छ। आज हाम्रो उत्तरतिर चीन हेर्नुहोस्, हाम्रो दक्षिणतिर भारत हेर्नुहोस्, उनीहरू अन्तरिक्ष यान उडाउँछन्। उनीहरूका देशमा विद्युतीय रेल चल्छन्, पानी जहाज चल्छन्, फराकिला सडकहरू छन्। हामी हेरिरहेका छौँ जयगढबाट आउने रामारोशनको सडक। जुन बेला म सांसद थिएँ त्यो बेला प्रदेश सरकारको तर्फबाट, केन्द्रबाट हामीले जुन बजेट राखेका थियौँ, मैले दुःखका साथ म सम्झन्छु, रामारोशनको नजिकै नजिकै पहिरो गयो, कैलाशमा ठुलो बाढी आयो, हाम्रा खेत बाली बगायो, हामी जनतालाई रुवायो। त्यो त प्राकृतिक प्रकोप थियो, तर त्यसपछि सरकारले यो बाटो किन बनाएन? म रामारोशनका जनताको तर्फबाट मेरा प्रिय मित्र रामारोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउद लगायतका पदाधिकारीको तर्फबाट सिंह दरबारलाई सोध्न चाहन्छु। एकपटक मैले टुडीखेलबाट भनेको थिएँ, बिजुली निस्किजाऊ झिक्क कर्णाली थुन्नी जाऊ, बिजुली निस्किजाऊ झिक्क कर्णाली थुन्नी जाऊ, अछाम है डाको लाउला काठमाडौँ सुन्नी जाऊ। म आज फेरि यहीँबाट भन्न चाहन्छु, कुनै कुनै ठाउँमा 4 अरबका काम नलाग्ने टावरहरू उभ्याउने, कुनै कुनै ठाउँमा आज एउटा पुल बनेको छ, एउटा बाटो बनेको छ, त्यसको भोलि बिहान आँखा मिच्दै मिच्दै उठेर हेर्दा त्यो कालोपत्रे उक्किएर अर्को कालोपत्रे थप्ने। तर कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा भइरहने दर्जनौं मानिसहरूले कर्णालीमा आफ्नो जीवन समाप्त गरिरहनु पर्ने, रामारोशनका जनताले नुन ल्याउनको लागि, तेल ल्याउनको लागि, कपडा र खाद्यान्न ल्याउनको लागि जयगढबाट रामारोशनसम्म आउँदा 10 ठाउँमा खाल्डाहरूमा ढिकी खेले जस्तै गरेर आउनुपर्ने। रामारोशन कैलाशको शिर, जहाँ किनिमिनी गढो लगायत सुन्दर तालहरू छन्, यो पर्यटन क्षेत्र बन्न सक्दैन। एउटा कुनै ठाउँमा 4 अरबको टावर बनाउनु भन्दा त्यो 4 अरब मध्ये 25 करोड मात्रै रामरोशन तालमा दिएको भए संसारको एउटा हेर्न लायक, दर्शनीय लायक यो रामरोशन हुन सक्दैन थियो र? मैले 2051-52मा जुन बेला म राज्य मन्त्री थिएँ, त्यो बेला अहिलेको जस्तो बाटो थिएन, तैपनि मङ्गलसेनबाट रामरोशनसम्म पर्यटन मार्गको लागि त्यो बेला नै रकम छुट्याएर त्यो बेला वृत्तचित्र समेत बनाउनलाई मैले मान्छे पठाएको थिएँ। तर 9 महिनाभन्दा बढी सरकारमा रहन पाइएन। जे होस्, हामी जनताहरू उठ्नुपर्छ, जुट्नुपर्छ। लाखौं करोडौंको भ्रष्टाचार गरेर देशको ढिकुटी रित्याउनेहरूलाई यो कैलाशको छेउमा बसेर हामीले चेतावनी दिनुपर्छ, तिमी भ्रष्टाचारीहरूको मात्र त्यो ढुकुटी होइन, देश लुट्न बन्द गर, जनताका चित्कार र पीडाहरू सुन। हामीले यहीबाट चेतावनीका साथ हामीले भन्नुपर्छ। जहाँ जनताहरू मौन बस्छन्, जहाँ अत्याचार सहेर बस्छन्, जहाँ जनताका आवाजहरू मुखरित हुँदैनन्, मैले संसारमा देखेको छु त्यो ठाउँका मानिसहरूले अन्यायमा पिल्सिरहनुपर्छ, अत्याचारमा प्रताडित भइरहनुपर्छ र केही निरङ्कुश, स्वेच्छाचारी र तानाशाही चरित्रका शासकहरूले मन परी गरिरहन्छन्। उनीहरूले ठान्छन् रामरोशन जस्ता, अछाम जस्ता, कर्णाली जस्ता ठाउँमा पनि मान्छे केही गर्न सक्छन् र केही बोल्न सक्छन् र त्यहाँका मान्छे पनि राष्ट्रिय नेता हुन सक्छन् र त्यहाँका विद्यार्थीहरू राष्ट्रिय खेलाडी बन्न सक्छन् र तिनीहरूको दिमागमा त्यस्तो छ। तिनीहरूको त्यो दिमागलाई जनताको आवाजको तीरले भन्नुपर्छ, रामरोशनबाट पनि राष्ट्रिय खेलाडी जन्मिन सक्छ। अछाम र कर्णालीका कुना र कन्दराबाट यो देश हाँक्न सक्ने नेतृत्व जन्मन सक्छ, राष्ट्रिय विभूति जन्मन सक्छ। हामीले उनीहरूलाई राम्ररी तिनीहरूको दिमाग घोस्ने गरेर सुनाउन सक्नुपर्छ। तपाईहरूले सुदूरपश्चिमको इतिहास अवश्य सुन्नुभएको होला, हेर्नुभएको होला। यो यही ठाउँ हो जहाँबाट राष्ट्रिय स्वाधीनताको लागि भीमदत्त पन्त जस्ता मानिसहरूले आफ्नो जीवनको बलिदान दिएका छन्। राष्ट्रिय स्वाधीनताको लागि यो ठाउँका मानिसहरूले देशलाई भाषा दिएका छन्, संस्कृति दिएका छन्। आज त्यो संस्कृति र भाषा नेपाली संस्कृतिको रूपमा नेपालभरि फैलिएको छ। विगतका दिनमा यो देशलाई त्यति ठुलो योगदान गर्न सक्ने कर्णाली क्षेत्र, यो सिंगा क्षेत्र जो त्यति बेला नौखुवा भनेर चिनिन्थ्यो, आज हामी सक्दैनौँ। तर कतिपय कुराहरूमा हामीले हाम्रा स्वरहरूलाई, हाम्रो एकतालाई, हाम्रो मागलाई मुखरित गर्न सकेका छैनौँ। हामी यो मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्छ। मैले जुन बेला तपाईँहरूको प्रतिनिधित्व गरिरहेको थिएँ, म ती दिनहरू आज पनि सम्झिन्छु। त्यहाँ हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, त्यो जनताको हातमा छ, यहाँहरूले समीक्षा गरे हुन्छ। तर म यति अवश्य भन्छु, हामीले कहिले पनि तपाईँहरूले दिएको साथ समर्थनलाई पानीको फोका जस्तो फुट्न दिएनौँ, जनताको शिर झुक्न दिएनौँ। यो राष्ट्रको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको समृद्धिको लागि, हक हितको लागि, शिक्षाको जागरणको लागि, सांस्कृतिक विकासको लागि हामीले पसिना बगाइ नै रह्यौँ। तर कतिलाई लागेको होला हाम्रो पसिना पसिना होइन, उनीहरूले कुल्ला गरेर थुक्ने पानी हो। कतिलाई त्यस्तो लागेको हुन सक्छ। तर मलाई पुरा विश्वास छ, अछामी जनताले बगाएको पसिना, कसैले कुल्ला गरेको पानी कसैले सोध्छ भने त्यस्ता मान्छेहरूको दिमागमा नै अरू कुनै विदेशीले कुल्ला गरेको पानी घुसेको हुनुपर्छ। हामीले आफ्नो देशको लागि, आफ्नो समाजको लागि जहिले पनि इमान्दार भएर आफ्नो कर्तव्य निर्वाह गरेका छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज यो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्डको उद्घाटन समारोहमा तपाईँहरूको माझमा बोलिरहँदा म तपाईँहरूसँग एउटा हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरू हाम्रो विगतको इतिहास चाहे गौतम बुद्धले दिएको शिक्षाबाट प्रेरित होस्, चाहे हाम्रो सभ्यतालाई उत्तर र दक्षिणमा फैलाउने भृकुटी र सीताले फैलाएको उपदेश जस्तो होस्, हामी जहिले पनि न्यायको पक्षमा, समानताको पक्षमा, आफ्नो देशको गरिमाको पक्षमा उभिँदै आएका नेपाली हौँ। आज पनि तपाईहरू न्यायको पक्षमा उभिनुहोस्, सत्यको पक्षमा उभिनुहोस्, तथ्यको पक्षमा उभिनुहोस्। हाम्रा गाउँ घरहरूको विकासको लागि एकताबद्ध भएर अगाडि बढ्नुहोस्। तपाईहरूको यो यात्रामा, तपाईहरूको यो अभियानमा, तपाईहरूको यो प्रयासमा आज म कुनै पदमा नभए पनि तपाईहरूको आवाजमा आवाज मिलाउन, तपाईहरूका यात्रामा पदयात्री भएर हिँड्न, तपाईहरूको होस्टेमा हैस्य गर्न म एकदम तयार छु। अघि भर्खरै हाम्रो यहाँको कार्यपालिका सदस्यले भन्नुभयो, आजको यो पुस्ताको लागि, युवाहरूको लागि तपाईसँग के सन्देश छ, तपाईँ के भन्नुहुन्छ? म उहाँलाई धन्यवाद दिँदै भन्न चाहन्छु, म आजको पुस्ताको लागि भन्न चाहन्छु, जुन देशका नागरिक देशभक्त हुँदैनन्, जसले यो म जन्मेको माटो हो, म यो माटोमा लडीबुडी गर्दै यो ठाउँको पानी पिउँदै यहाँको अन्न खाएर म हुर्केको हुँ, मैले यो ठाउँ बनाउनु पर्छ, यो गाउँ बनाउनु पर्छ, यो देशको लागि काम गर्नुपर्छ भनेर जसले सोच्दैन, त्यसले समाजप्रति, जनताप्रति, यो देशप्रतिको कर्तव्य पुरा गर्न सक्दैन। त्यसकारण म आजको पुस्ता, भोलिको युवा पुस्तालाई भन्न चाहन्छु, तपाईहरू मातृभूमि नेपालको मायालाई हृदयमा राखेर देशभक्त भएर अगाडि बढ्नुहोस्। शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, यातायातको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, तपाईँ यो देशको सेनाको क्षेत्रमा तपाईँ जता जानुहुन्छ देशलाई माया गर्नुहोस्। आजको चीन, आजको भारत, आजको अमेरिका, आजको जापान, त्यहाँका नागरिकहरूले आफ्नो देशलाई माया गरेर बनेको हो। तर हाम्रो देशमा हामी ठुला ठुला पदमा बसेका कतिपय मानिसहरूलाई देख्छौँ, उनीहरूलाई नेपालको माया भन्दा नेपाली जनताको हक अधिकारको संरक्षण गर्ने, आफ्नो कर्तव्य निर्वाह गर्ने भन्दा पद कसरी जोगाउने भन्ने धुन छ। कहिलेकाहीँ नभन्नुभन्दा पनि भन्नुपर्ने हुन्छ। आज कुनै व्यक्ति बेलुकीतिर एउटा कुनै कौशीमा उभिएर भन्छन्, ए तिमी र म मिलेर प्रधानमन्त्री बनौँ। केही समयपछि अर्को बिहान आइपुग्छ, फेरि तिनी व्यक्ति भन्छन्, त्यो त मेरो शत्रु हो, अब तिमी र म प्रधानमन्त्री बनौँ। यसरी देशमा स्थायित्व ल्याउँछु, जनतामा विश्वास जगाउँछु भन्ने कुरा व्यर्थ छ। त्यसरी जनतामा विश्वास जाग्न सक्दैन। नीतिमा, राजनीतिमा, कार्यक्रममा, व्यक्तिका विचारमा एउटा गन्तव्य हुनुपर्छ, एउटा लक्ष्य हुनुपर्छ, एउटा उद्देश्य हुनुपर्छ र इमान हुनुपर्छ। तब मात्र आजको युवा, आजको हाम्रो पुस्ता, भोलिको पुस्ता जो युवा पुस्ता छ, उसले भन्ने छ, यो देशमा मेरो भविष्य छ, म यही काम गर्छु, म यही हुर्किन्छु, म यहाँको खेलाडी हुन्छु, म यहाँको साहित्यकार हुन्छु, म यहाँको नेता हुन्छु, म यहाँको चलचित्र कर्मी हुन्छु, म यहाँको राम्रो किसान बन्छु, मजदुर बन्छु, म यो देशको कलाकार बन्छु। तर जहाँ नीतिको स्खलन हुन्छ, जहाँ सिद्धान्तबाट मान्छेहरू च्युत हुन्छन्, आदर्शबाट च्युत हुन्छन्, नैतिकताबाट च्युत हुन्छन्, त्यहाँ युवा पुस्ताले आफ्नो भविष्य देख्दैन। आज हामी ठिक त्यही बिन्दुमा हाम्रो देश उभिएको छ। त्यो बिन्दुबाट देशलाई बचाउनुपर्छ। आजको युवाहरूलाई दिने मेरो सन्देश त्यही नै छ। तर यहीँनिर दुःखका साथ मैले भन्नुपर्छ, मैले जति सन्तानहरू आँसु खसालिरहेका छन्, चाडबाड आउँदा थालमा पस्केको भात र मासुमा उनीहरूको आँसु खसिरहेका छन्। त्यो स्थितिलाई बदल्नको लागि एउटा ठोक जाँगर हाम्रा अभिभावकहरू र समाजका सबै व्यक्तिहरू, मानिसहरूले चिन्तन र मनन गर्यो भने हामी पक्कै पनि नेपाल आमाको मुहारलाई मलिन हुनुबाट जोगाउन सक्नेछौँ। हिँडेर राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको एउटा पंक्तिको सम्झना हुन्छ, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौला कहाँ नेपाली हामी नेपालै नरहे। यही भावनाका साथ हामी अगाडि बढ्यौँ भने निश्चय पनि हामी यो देशलाई अरू कसैको गिद्धे आँखा पर्न नदिन सक्षम हुनेछौँ र हाम्रो देश प्रगतिको बाटोमा अगाडि बढ्नेछ। चाहे हामी कोही नेकपा एमाले बनौँ, चाहे कोही नेकपा माओवादी, चाहे कोही नेपाली काङ्ग्रेस बनौँ, चाहे कोही समाजवादी, चाहे कोही राष्ट्रिय स्वतन्त्र पार्टी बनौँ या राष्ट्रिय प्रजातन्त्र पार्टी, पार्टीहरू त केवल माध्यम मात्रै हुन्, होइन र? ती पार्टीहरूको त माध्यमबाट हामीले समाजलाई अगाडि बढाउने हो। तिनका सिद्धान्तहरू, तिनका विचार, तिनको नीति यदि यो देशको लागि उपयोगी भयो, जनताहरूलाई सुख दिनुको लागि काम लाग्यो भने सुखै बसौँ। भावना होस् भनेर हामीले लोकतन्त्र ल्याएका हौँ, हामीले लोकतन्त्र ल्याएका हौँ। तर दुईजना व्यक्तिले जे मन लाग्यो त्यही, एक दुईजना व्यक्तिले जे भन्यो त्यही नै कानुन। प्रवृत्ति र प्रणालीको लागि शहीदहरूले रगत बगाएका होइनन्। त्यसकारण हामी आफूलाई लागेको सत्य कुरा शिष्टतापूर्वक हामीले भन्नुपर्छ, बोल्नुपर्छ, राजनीतिक दलमा पनि भन्न पाउनुपर्छ। हामी यो कुरा सोचौँ। म यही भावनाका साथ जुनसुकै दलका साथीहरू हुनुभए पनि, जुनसुकै विचार मान्नुभएका भए पनि, ती विचारहरूभन्दा देशमाथि छ, ती दलभन्दा देशमाथि छ, समाजमाथि छ, जनतामाथि छन्। हामी यो राष्ट्रको भलाइको लागि हाते मालो गरेर अगाडि बढौँ। यो देशलाई प्रगतिको पथमा लैजानुको लागि एक भएर जुटौँ भनेर म आह्वान पनि गर्न चाहन्छु। यही उद्देश्यका साथ आज म जे लिएर तपाईँहरूको लिएर आएको छु, म धेरै आफ्नो राजनीतिक कुरा गर्न चाहन्न, तर यति मात्रै भन्न चाहन्छु, आजको परिवर्तित परिस्थितिमा म तपाईँहरूलाई आज मातृभूमि जागरण अभियानको आवश्यकता पर्यो भन्न पनि आएको छु। मलाई विश्वास छ तपाईँहरूले यो मातृभूमिलाई जागृत गरेर, यो मातृभूमिलाई माथि उठाउन योगदान गरेर भोलिको भविष्यलाई उज्यालो र समृद्धिशाली बनाउन योगदान अवश्य पनि गर्नुहुनेछ। मलाई यो कार्यक्रममा कुनै बेलाको मेरो प्रिय मित्र, अहिले राजनीतिक रूपमा जे भए पनि हामीले यो समाजको लागि योगदान गर्दै काँधमा काँध मिलाउँदै काम गरेका थियौँ। पारस्परिक कतिपय अवस्थामा पारिवारिक रूपमा समेत हामीले एकअर्काको खातिर गरेका थियौँ। मानबहादुर साउदजी जो रामरोशन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, अरू सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सम्झेर आजको तपाईँहरूको यो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आमन्त्रण गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। अरू धेरै यहाँका सद्भाव राख्ने साथीहरूले जुन प्रेरणादायी शब्दहरू मेरो लागि प्रयोग गरिदिनु भयो, मैले ठानेको छु उहाँहरू मेरो भावना एकै रहेछ, त्यो भावनाको मेल भएको रहेछ। त्यसको लागि पनि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरू आजको यो प्रतियोगितामा सफल भएर 15 सफलता र यो रामा रोशन, जसको नामै रोशन, रोशन भनेको के? उज्यालो, बत्ती। त्यो उज्यालो तपाईहरूले मैले अघि भने जस्तै जिल्लामा, प्रदेशमा र सिँगै राष्ट्रमा धपक्क बाल्न सक्नुहोस्। मेरो तपाईहरूलाई हार्दिक शुभकामना छ। तपाईहरूको यो खेलकुदमा तपाईहरूको अगाडि उभिएर यी देश, जनता र समाजसँग सम्बन्धित कुराहरू राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईहरूले यो खेल खेल्दा कसैलाई पनि चोटपटक नलागोस्। तपाईहरू उल्लासका साथ स्वच्छ मनले अत्यन्त अनुशासित भएर यो प्रतियोगितालाई पूर्ण रूपमा सफल तुल्याउनुहोला। यो खेलकुदमा योगदान पुर्याउनु हुने शिक्षक साथीहरू, प्रशिक्षकहरू, यसलाई व्यवस्थापन गर्ने व्यवस्थापकहरू, आर्थिक योगदान गर्ने सबै, आर्थिक योगदान गर्ने पुर्याउने महानुभावहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै अब यो खेलकुदलाई तपाईँहरू अगाडि बढाउनुहोला र म फेरि फेरि पनि तपाईँहरूसँगै तपाईँहरूका सुख दुःखमा म सँगसँगै हुनेछु। कसैले भन्ला तपाईँलाई यस्तोबाट हटायौँ उस्तोबाट हटायौँ, मलाई 100% विश्वास छ रामा रोशनका जनताको हृदयमा, असमका जनताको हृदयमा मैले गरेको बासलाई हटाउन सक्ने तागत यो देशमा मात्र होइन संसारमा पनि कसैसँग पनि छैन। मैले यो देशको यो चन्द्र सूर्य अङ्कित झन्डा स्वाधीनताको लागि जुन उठाएको थिएँ, न्यायको लागि जुन उठाएको थिएँ, मेरो मनमा यो देश र जनताप्रतिको मेरो जुन अगाध आस्था विश्वास थियो, कसैले काहीँ के हटाए भन्दैमा मेरो मनबाट, मेरो हृदयबाट त्यो हटाउन सक्ने तागत कसैको पनि छैन। त्यसकारण म न्यायको लागि, समानताको लागि र यो ठाउँको उन्नति र प्रगतिको लागि तपाईँहरूको स्वरमा स्वर मिलाउन, तपाईँहरूको होस्टेमा हैस्य गर्न, यदि तपाईँहरूले भन्नुहुन्छ भने तपाईँहरूको दृढतापूर्वक नेतृत्व गर्न म सदा सर्वदा एकदम तयार छु। तपाईँहरूलाई कुनै म अछामी भाषामा भन्छु, अल्लो बल्लो लागेका बेला मलाई सम्झिजाया, नबिस्रिया। धन्यवाद, नमस्कार।